संसद विघटन विरुद्ध सर्वोच्चमा गरमागरम बहस। प्रतिनिधिसभा विघटनको न्यायिक परीक्षण आजदेखि सर्वोच्च अदालतमा सुरु भएको छ। सत्तारूढ नेकपाको आन्तरिक किचलोको शिकार बनेको प्रतिनिधिसभा विघटन संविधान अनुसार छैन भनी परेका 12वटा रिट निवेदनमाथि एकसाथ सुनवाई सुरु भएको हो। यसबाहेक संवैधानिक इजलासमा पनि छुट्टै एउटा निवेदन परेको छ। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नै एकल इजलासमा पेशी तोकेर सबै रिट निवेदनलाई संवैधानिक इजलासमा पठाउन आदेश दिएका छन्। संसद विघटनको पक्ष र विपक्षमा मिडिया, सामाजिक सञ्जाल र सार्वजनिक स्थलमा 4 दिनदेखि हुँदै आएको बहस अब सर्वोच्च अदालतको इजलासमा प्रवेश गरेको छ। पहिलो दिनको बहसमै विघटनको विपक्षमा गरमागरम बहस चल्यो। हस्तक्षेपका लागि पुगेको विपक्षी वा सरकार पक्षले भने आफ्ना कुरा राख्नै पाएन। अन्तिम समयसम्म अन्तरिम आदेश जारी हुनुपर्ने माग अधिवक्ताहरूले गरे पनि प्रधान न्यायाधीश राणाले मानेनन्। पर्सि शुक्रबारदेखि संवैधानिक इजलासमा प्रतिनिधिसभा पुनर्स्थापनाको माग गर्दै परेका सबै 13वटै रिट निवेदनहरूमाथि एकसाथ सुनवाई हुनेछ। रिटहरूको सुनवाई कस्तो इजलासमा गर्ने भन्ने विषयमा निवेदकका तर्फबाट बहसका लागि उपस्थित भएका वरिष्ठ अधिवक्ताहरू र प्रधान न्यायाधीश राणाबीच आज चलेको सवाल जवाफ निकै रोचक रह्यो। वकिलहरूले यो विषयलाई बृहत इजलासमा राखेर निरन्तर सुनवाई गर्न माग गरे पनि प्रधान न्यायाधीश राणाले त्यसलाई अस्वीकार गर्दै संवैधानिक इजलासमै पठाउने निर्णय सुनाए। दुई पक्षबीच इजलासमा झन्डै 15 मिनटसम्म चलेको सवाल जवाफले विषयको गाम्भीर्य र इजलास गठनको महत्त्वको अनुमान सजिलै लगाउन सकिन्थ्यो। सङ्घीय संसदका 4 जना सांसदहरू देव गुरुङ, कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमार झाँक्रीका तर्फबाट बहस गर्न पुगेका अधिवक्ता गोविन्द बन्दीले रिटहरूको सुनवाई बृहत इजलासमा हुनुपर्ने माग गरे। बन्दीको प्रस्तावपछि प्रधान न्यायाधीश राणाले संवैधानिक इजलासमा शुक्रबार थप सुनवाई गर्न पठाउँदा कसो होला भनेर सोधे। राणाको प्रस्तावप्रति असहमति जनाउँदै बन्दी र सँगै रहेका अर्का अधिवक्ता टीकाराम भट्टराईले बृहत इजलासमा पठाउनु पर्ने जिकिर लिए। भट्टराईले यसअघिका संसद विघटन सम्बन्धी विवादको सुनवाई बृहत इजलासमा भएकाले यसपटक पनि त्यस अभ्यासलाई निरन्तरता दिन उपयुक्त हुने सुझाव दिए। उनले भने, यसअघि 2051 र 52मा 11 जना न्यायाधीशको बृहत इजलासमा सुनवाई भएको थियो। अहिले पनि त्यति नै वा त्योभन्दा बढी न्यायाधीश राखेर सुनवाई गरौँ सम्माननीयज्यू। उनले बृहत इजलास गठन गर्न नसकिने भए संवैधानिक इजलास सहितको बृहत इजलास गठन गर्न उपयुक्त हुने सुझाव राखे। उपस्थित अरू थुप्रै वकिलहरूले पनि भट्टराईको प्रस्तावमा समर्थन जनाए। वकिलहरूले बढीभन्दा बढी न्यायाधीशको इजलासमा विवादको सुनवाई हुनुपर्ने आशयका साथ बृहत इजलासमा सुनवाई गर्न माग गरेका हुन्। संवैधानिक इजलासमा पठाउँदा जम्मा 5 जना न्यायाधीशले मात्रै सुनवाई गर्ने भए पनि बृहत इजलासमा त्योभन्दा बढी न्यायाधीश रहने हुँदा पुनर्स्थापनाको पक्षमा आदेश आउन सक्ने बढी सम्भावना हुने वकिलहरूको आशय सवाल जवाफमा झल्किन्थ्यो। तर प्रधान न्यायाधीश राणाले उक्त प्रस्तावमा असहमति जनाउँदै भने, संसद विघटन गर्ने व्यवस्था संविधानमा कहीँ पनि देखिँदैन। धारा 76 को उपधारा 7लाई देखाएर विघटन गरिएको छ। अहिलेको अवस्थामा 76 को 7 अनुकूल हो कि होइन परीक्षण गर्नुपर्ने होइन। विद्वान महोदयहरू, धारामै प्रवेश गरेपछि यो स्वत संवैधानिक इजलासको विषय भइहाल्यो नि। वकिलहरू होहल्ला नै हुने गरी एकसाथ बोलेपछि उनले फेरि कन्भिन्स गर्न खोज्दै भने, प्रतिनिधिसभा विघटन हुने एउटै धारा 76 हो। त्यो कस्तो अवस्थामा भन्ने व्याख्या अदालतबाट हुनुपर्ने होइन र? यति भन्दै राणाले सबै रिट संवैधानिक इजलासमै पठाउने निर्णय सुनाए। वकिलहरूलाई कन्भिन्स गर्न प्रधान न्यायाधीश राणाले व्यक्त गरेको कुरा नै विवादको चुरो हो। वरिष्ठ अधिवक्ता हरिहर दाहालले संसद विघटन गर्दा प्रयोग भएको धारा 76 को उपधारा 7 अहिलेको अवस्थासँग पटक्कै मेल नखाने जिकिर गरे। धारा 76ले सरकार गठन हुने चारवटा अवस्था निर्धारण गरेको र ती चारै चरणमा समेत प्रतिनिधिसभाले सरकार दिन नसके मात्रै विघटन हुने भएकाले एकै पटक सरकार बन्न सकेन भनेर विघटन गर्नु मूर्खता भएको उनको भनाइ थियो। चरण चरणमा सरकार गठन हुने अवस्था संविधानले निर्धारण गरेको छ। त्यो सबै अवस्था नभए मात्रै प्रतिनिधिसभा विघटन हुन्छ, अन्यथा हुँदैन, दाहालले इजलासमा भने। धारा 76 को उपधारा 1ले संसदमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने, उपधारा 2ले दुई वा दुईभन्दा बढी दलको समर्थनमा, उपधारा 3ले सबैभन्दा ठूलो दलको नेता र उपधारा 4ले बहुमत जुटाउन सक्ने संसदको कुनै पनि सदस्य प्रधानमन्त्री चयन हुन सक्ने व्यवस्था गरेको छ। केपी शर्मा ओली 2074 साल फागुन 3 गते उपधारा 1 अनुसार प्रधानमन्त्री चयन भएका थिए। संवैधानिक इजलासको नेतृत्वकर्ता समेत रहेका राणाको अभिव्यक्तिपछि पुनर्स्थापनाको माग गर्दै अदालत पुगेकाहरू केही आशावादी देखिएका छन्। रिट निवेदक एवं अधिवक्ता समेत रहेका नेकपा सांसद कृष्णभक्त पोखरेल प्रधान न्यायाधीशको बुझाइ ठिक भएको टिप्पणी गर्छन्। उनले हामीसँगको कुराकानीमा भने, हामीले खोजेको पनि संसद विघटन गर्दा प्रयोग भएको धारा 76 को उपधारा 7 अहिलेको अवस्थासँग मेल खान्छ कि खाँदैन भन्ने नै हो। सरकार बन्न सक्ने तीनवटा अवस्था हुँदाहुँदै विघटन हुनु संविधान विपरीत छ। यसलाई अदालतले अनुमोदन गर्नु हुँदैन। संसद पुनर्स्थापनाको पक्षमा बहस गर्न नाम चलेका वरिष्ठ अधिवक्ताहरूको सर्वोच्च अदालतमा ताँते नै लागेको छ। उनीहरूले एक स्वरमा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको निर्णय तत्काल बदर हुनुपर्ने माग गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्रीले संविधान नै नबुझेर निर्णय लिएको बताए। 2047 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिए पनि अहिलेको नेपालको संविधानले त्यस्तो अधिकार नदिएको दावी गरे। उनले भने, 2047 सालको संविधानको धारा 53 को 4 ले संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई दिएको थियो। अहिले त्यस्तो व्यवस्था कहाँ छ? हुँदै नभएको अधिकार प्रधानमन्त्रीले कहाँबाट प्रयोग गर्नुभयो? पार्टीको विवादमा प्रतिनिधि सभा विघटन गर्नु जनमतको अपमान हो, थापाले भने। अर्का वरिष्ठ अधिवक्ता हरिहर थापाले राजा महेन्द्रले जस्तै केपी ओलीले पनि दुई तिहाई जनमतको अपमान गरेको आरोप लगाए। उनले संविधान विपरीतको निर्णयलाई सर्वोच्चले रोक्न ढिलाइ गर्न नहुने जिकिर गरे। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि प्रधानमन्त्रीले संसद विघटन गर्नै नसक्ने भएकाले त्यस्तो निर्णय बदर हुनुपर्ने माग गरे।